एकदमै राम्रो भ्यू देख्न सकिन्छ यहाँबाट। यहाँबाट चाहिँ आज चाहिँ त्यति वेदरले साथ दिएको छैन, त्यही पनि म चाहिँ एकदमै खुसी छु। भइरहेको एकदम गर्मी खाँदा खाँदा म चाहिँ वाक्क भएर चाहिँ आज चाहिँ यहाँ पाल्पा आएको थिएँ। आज चाहिँ म, बहिनी, अङ्कल भएर चाहिँ हामी यहाँ पाल्पाको धुस्तुङ भन्ने ठाउँमा चाहिँ रिब्दीकोट गाउँपालिकाको चाहिँ यो धुस्तुङ भन्ने ठाउँमा आएको छु। माथि धुस्तुङको यो सायद एउटा स्कुल हुनसक्छ। म चाहिँ त्योभन्दा थोरै तल यो चौरमा चाहिँ छु। एकदम हरियाली वातावरण रहेछ, एकदम खुसी लाग्यो। यहाँ एकदम चिसो, एसी भन्दा नि एकदम मिठो हावा आइरहेको छ साथीहरू। वरिपरि एकदम खुबसुरत नजरा, एकदम स्वर्गको टुक्रा भनौँ कि के भनौँ, पहाड। एकदम मलाई पहाड भनेपछि एकदमै घुम्न मन लाग्छ। र त्यही पनि यो आफ्नो चाहिँ आफ्नै जिल्ला पाल्पा, म पनि पाल्पाको तिलाउ गाउँपालिका वडा नम्बर 5 मरामकोट निवासी हो। र त्यहाँ पनि होमस्टे, त्यसपछि भ्यू टावरहरू थुप्रै बनेका छन् साथीहरू। र हामी चाहिँ आज चाहिँ यो धुस्तुङको भ्यू टावर भ्यू पोइन्ट हेर्न भनेर चाहिँ यहाँ आएको छौँ। एकदम रमाइलो छ, एकदम चिसो। आहा,